माछाको स्वादमा एकदमै मिठो सजिवनको झोलको तरकारीको रेसिपी आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु। सजिवन एउटा तरकारी मात्रै नभएर एउटा औषधि पनि हो। यसले सुगर लेभल, बीपी सबैलाई नै कन्ट्रोल गर्नमा एकदमै मद्दत गर्छ। अनि यो सिजनल तरकारी पनि हो। यति बेला यसको सिजन पनि छ। हजुरहरूले एकपल्ट अवश्य नै बनाएर खानुहोला। आउनुहोस्, आजको यो तरकारीको रेसिपी म चाहिँ सुरु गर्न जाँदैछु। सजिवनको तरकारी बनाउनको लागि मैले चाहिँ यहाँ 300 ग्राम जति सजिवन लिएकी छु। अहिले चाहिँ सजिवन छिप्पिसकेको छ, त्यही भएर यो अलि मोटो मोटो पनि छ। यति बेला छिप्पेको सजिवन खान पनि एकदमै मिठो हुन्छ। कलिलो सजिवन त हजुरहरूले खाइ नै सक्नुभएको होला। यो छिप्पेको सजिवनको स्वाद पनि एकदमै मिठो हुन्छ। अब चाहिँ यो सजिवनलाई हामीले सानसानो पिसेसमा काटेर यसको बोक्रा निकाल्नु पर्ने हुन्छ। मैले चाहिँ यहाँ दुई थरीको सजिवन लिएकी छु। एउटा चाहिँ नर्मल खालको छ भने एउटा अलि बढी नै छिप्पेको छ। यो छिप्पेको सजिवनको बिउ खान एकदमै मलाई मनपर्ने भएको कारणले मैले छिप्पेको लिएँ। हजुरहरूलाई मन पर्दैन भने नर्मल खालको लिनुहोला, यो ठुलो खालकोलाई स्किप चाहिँ गर्नुहोला। सजिवन ताजा छ भने यसको बोक्रा निकाल्न एकदमै इजी हुन्छ। चक्कुले हामीले निकाली नै राख्नु पर्दैन, हातैले रिमुभ हुन्छ। तर सजिवन चाहिँ अलि ताजा छैन भने 2-3 दिनको भए चाहिँ यसरी हामीले नाइफले निकाल्नुपर्छ अनि मात्रै निस्किन्छ। मैले चाहिँ यसरी नै सबै सजिवनलाई यसरी केलाएर भ्याएँ। अब चाहिँ हामीले यसलाई बोइल गर्ने। मैले चाहिँ यसलाई तातो पानीमा एड गरेँ। अब चाहिँ हामीले हाई हिटमा 5-7 मिनट जति चाहिँ यसलाई बोइल गरौँ। सजिवनलाई बोइल गरेको पनि 5-7 मिनट जति भयो। अब चाहिँ हामीले यसलाई पानीबाट निकाल्ने। पानीबाट झिकिसकेपछि हामीले यसलाई हल्का सेलाउनको लागि राखिदिने। अब चाहिँ हामी यसको लागि एउटा मसला रेडी गर्न जाँदैछौँ। एउटा मिक्सीको जार लिएकी छु मैले। अब यसमा मैले रातो खुर्सानी राखेँ, 1 चम्चा जिरा, 2-4 दाना चाहिँ हामीले कालो मरिचको राख्ने। त्यसै गरी अदुवा, लसुन अनि हरियो खुर्सानी पनि राखेकी छु मैले। अनि 1 चम्चा तोरी राखेर यो मसला रेडी गर्ने। यसरी तोरी राखेर मसला रेडी गरेपछि माछाको स्वाद आउँछ। यदि हजुरहरूलाई माछाको स्वाद होइन मासुको स्वादमा चाहिँ सजिवनको तरकारी खाने मन छ भने तोरीको साटो गरम मसलाहरूलाई राख्नुहोला। मसला रेडी भइसकेपछि अब चाहिँ हामीले सजिवनलाई फ्राई गरौँ। तेल तताइसकेपछि सजिवनमा नुन हल्दी राखिदिने अनि यसलाई चाहिँ मजाले भुटिदिने। सजिवन चाहिँ हल्का रातो रातो हुन्जेलसम्म हामीले यसलाई भुट्ने। ल हेर्नुहोस् त, यतिको भएपछि म चाहिँ अब यसलाई झिक्दैछु। सजिवनलाई भुटिसकेपछि अब यही कडाइमा चाहिँ मैले 2 चम्चा तेल राखेर तताउने छु। तेल तातिसकेपछि अब चाहिँ हामीले यसमा प्याज राखेर फुराउने। प्याज चाहिँ खैरो हुन्जेलसम्म हामीले पकाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, प्याज चाहिँ यतिको खैरो भइसकेको छ। अब चाहिँ मैले यसमा टमाटर एड गरेँ। टमाटरसँगै हामीले यसमा स्वादअनुसार नुन अनि थोरै हल्दीलाई पनि राखिदिने। अनि मिडियम हिटमा हामीले यसलाई बेला बेलामा चलाउँदै मजाले पकाउने। ल हेर्नुहोस् त, टमाटर चाहिँ यतिको पाकिसकेको छ। अब चाहिँ हामीले अहिले भर्खर रेडी गरेर राखेको जुन मसला छ नि त्यो राखिदिने। मसला राखिसकेपछि मजाले यसलाई मिक्स गर्दै पकाउँदै जाने। मसलाहरू मजाले पाकिसक्यो। ल हेर्नुहोस् त, मसलाहरू पाकिसकेपछि यसमा चाहिँ हामीले फ्राई गरेर राखेको जुन सजिवन छ त्यो राखिदिने। साथै हामीले चाहिँ यसमा बोइल गरेको आलुलाई पनि एड गर्न जाँदैछौँ। आलु राख्ने इच्छा नहुँदा खालि सजिवनको झोल मात्रै पनि हजुरहरूले चाहिँ यसमा बनाउन सक्नुहुनेछ। अब यो सबै मसलाहरू यो तरकारीमा लाग्ने गरेर राम्ररी मिक्स गर्दै 1-2 मिनट जति चाहिँ पकाउने। त्यसपछि चाहिँ म यसमा झोल एड गर्न जाँदैछु। हजुरहरूले कतिको झोल राख्ने हो त्यही अनुसार यसमा पानी राख्नुहोला। मैले चाहिँ ठ्याक्कै आधा लिटर यसमा पानी एड गरेकी छु। अब एकपल्ट राम्ररी यसलाई चलाइदिने। त्यसपछि हामीले यसलाई चाहिँ छोपेर पकाउनु पर्ने हुन्छ। मैले चाहिँ यसलाई छोपेर लो टु मिडियम हिट गरेर 5 देखि 7 मिनटसम्म पकाएकी छु। 5-7 मिनट जति पकाएपछि हाम्रो तरकारी चाहिँ पाकेर रेडी हुन्छ। यसरी सजिवनको तरकारी पकाउनाले यसको स्वाद चाहिँ एकदमै माछा जस्तै हुन्छ। घरभरि माछा पकाएको जस्तै फ्लेभर आइरहेको छ। एकपल्ट हजुरहरूले नि यसरी माछाको स्वादमा सजिवनको तरकारी पकाएर हेर्नुहोला अनि मिठो लाग्यो भने मात्रै आफ्नो साथी फ्यामिलीमा यो रेसिपी सेयर गरिदिनु होला।
साथै यस्तै नयाँ सजिलो रेसिपी पाउनको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि म हजुरहरूको सामु यस्तै मिठो अनि सजिलो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर। अनि भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।